त अब सरक्क त्यो आफ्नो गोडालाई सिधा पारौँ, आफ्नो गोडालाई सिधा पारौँ। अब हजुरहरूलाई अब त्यस्तो केही नमिलाई नहुने, नगरी नहुने छ भने मात्रै हजुरहरू यसो चाहिँ उठ्ने अथवा बाहिर जाने के गर्ने है, नत्र भने सरक्क जस्तो अवस्था छ त्यस्तैमै अब सरक्कैसँग बसौँ। अब हामी ध्यान हाम्रो अब चाहिँ सुरु हुन्छ है त। र आजको ध्यान हामीले अत्यन्तै सजिलो गराउने। मन्दिराजी हजुर त्यसरी नै बसौँ न, त्यसरी नै गोडा तेर्सो बनाएर बसौँ त, गोडा सिधा पारेर त्यसरी नै बसौँ न, शवासन भन्छ त्यसलाई, त्यही सजिलो हुन्छ। अब सजिलो हुन्छ अब, किनभने हामी ध्यानमा गइसकेपछि हामी हाम्रो शरीरलाई चलाउँदैनौँ है, हामी म चलाउँदिनँ भनेर आफ्नो चाहिँ शरीरलाई चाहिँ अब भन्ने आफैले, म अब 15 मिनट मेरो शरीर चलाउँदिनँ भनेर मन मनमा भन्ने है। अनि सरक्कसँग त्यसरी बस्दाखेरि सकेसम्म शवासनमै बसौँ है, शवासनमै बसौँ सबैजना। मन्दिराजी पनि बस्नु न, सिधै तलै बसौँ न, सिधै होइन होइन, गोडा पसारेरै बस्नु, गोडा पसारेर अहिलेको सिधा शवासन क्या, सब जस्तै हुँदैन, अप्ठ्यारो हुन्छ। ल ठिक छ, जसरी हुन्छ त्यसो भए मेरुदण्डलाई चाहिँ सिधा पारेर बस्नु नि त, मेरुदण्डलाई सिधा पारेर बस्नु है, मेरुदण्डलाई सिधा पार्ने, ढाड गर्दन कम्मर शिरलाई सिधा, अनि हातलाई ज्ञान मुद्रा है, हात ज्ञान मुद्रा हुने थाहा छ नि होइन, अघि मैले भने नि, हातलाई ज्ञान मुद्रा है त, हातलाई ज्ञान मुद्रा भनेको यहाँ हेर्नु त, यस्तै बुढी औँठा र यो जोड्ने ल यसरी। अनि सरक्कसँग अब सकिन्छ भने पलेटी कसेर पनि बस्ने अथवा चाहिँ कसरी हुन्छ, मेरुदण्ड दुख्छ भने यो अब अडेस लाग्न पनि सकिन्छ ल यसरी। तर अब हामी जसरी बस्छौँ नि, अब आफूले आफैलाई भने म 15 मिनट चाहिँ अब म चल्दिनँ भनेर सङ्कल्प गर्ने ल, किनभने सङ्कल्प शक्ति पनि अब हाम्रो यो भावमा आउँछ कि त्यो यो अहिलेको हाम्रो अन्तर्शक्तिभित्रै पर्छ। त्यसो हुँदाखेरि अब सरक्कसँग अब हामी पुरा अब हामी चाहिँ ध्यानमा जाने छौँ। याद गर्ने ल, पहिलाबाट आफ्नो चाहिँ शरीरको याद गर्ने, पुरा शरीरको याद गर्ने, अङ्ग अङ्गको याद गर्ने, पुरा तल गोडादेखि अन्त कम्मरदेखि मुनिको दुवै गोडाको याद गर्ने, कम्मरदेखि मुनि दुवै गोडा शान्त छ, स्थिर छ। दुवै हातहरू पनि शान्त स्थिर भइसकेको छ। शवासनमा जानुहुने मित्रहरूको मेरुदण्ड थपक्क तल धरती माताको काखमा लपक्क टाँसिएको चाहिँ छ। एक खालको शान्तिको अनुभव भइसकेको चाहिँ छ। याद गर्ने, दुवै हातहरू माथितिर फर्केका छन् सरक्क, शिर माथितिरै फर्केको छ। आनन्द याद गर्नु त, अनुहारको याद गर्ने, कानले आवाजहरू सुनिरहेको छ। नाकबाट सामान्य अवस्थामा हाम्रो चाहिँ श्वास आउने जाने गरिरहेको छ, याद गर्ने त। आँखा बन्द छ तर पनि उसले अब एक खालको दृश्य देखिरहेको चाहिँ छ, त्यसलाई पनि कुनै वास्ता नगर्ने। अब सबै हाम्रा सारा सबै इन्द्रियहरू, हाम्रो आँखा, हाम्रो नाक, हाम्रो कानका सबै क्रियाहरू जम्मै, त्यति मात्रै होइन हाम्रो भाव पुराका पुरा अब हामी पेटमा हामी चाहिँ सबै त्यहीँ लगाउँछौँ ल। अब हाम्रो बन्द आँखाले पनि त्यही पेटमा याद गरिरहेको चाहिँ छ।
कानले पनि त्यही पेटभित्रको चाल सकेसम्म सुन्न कोसिस गरिरहेको चाहिँ छ। र हामीले लिएको श्वास पनि त्यहीँ पुगेर त्यहीँको चाहिँ उपचार भइरहेको चाहिँ छ भन्ने त्यो अनुभूति गरौँ। र मेरो पेट स्वस्थ हुँदैछ त्यो भान गरौँ, त्यो फिल गरौँ, फिल गर्ने ल। मेरो पेट स्वस्थ हुँदैछ त्यो अनुभूति गरौँ। मेरो पेट स्वस्थ हुँदैछ। मेरो पेट स्वस्थ हुँदैछ। मेरो पेट शान्त छ। मेरो पेट शान्त छ, स्थिर छ। मेरो पेट स्वस्थ भइसक्यो। मेरो पेट स्वस्थ छ। हेर्नु त, पेटमा आनन्दको अनुभूति भएको छ कि छैन याद गर्ने त। मेरो पेट स्वस्थ भएको छ, आनन्द बढेको छ, आनन्दको महसुस भइरहेको छ। आनन्द, आनन्द। हरि ओम तत् सत्।
तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेम पूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। सजगताले छोएपछि समय नै शक्ति भयो, सजगताले छोएपछि समय नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
आफ्नो श्वासलाई लामो गहिरो बनाऊ।
तिम्रो ध्यान ज्ञानबाट
श्वासलाई लामो गहिरो बनाऊ।
स्वर्ग पाएँ मैले।
दुई तीन पटक लामो गहिरो श्वास लिउँ।
कस्तो थियो जीवन मेरो,
अब हामी हाम्रो ध्यानलाई आफ्नो सिँगै शरीरतर्फ लैजाँदैछौँ। तालुदेखि पाइतलासम्म सबै शरीरको सबै अङ्गहरूलाई प्रेमपूर्वक याद गरौँ त। बिस्तारै अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर थाहा दिनको निम्ति हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरूलाई चलाउँ, र शवासनमा जानुभएको मित्रहरू जो अझै लामो समयसम्म ध्यानस्थ हुन चाहनुहुन्छ,
जाने जति ज्ञान
आफ्नो सुविधा अनुसार ध्यानमा बस्न सक्नुहुनेछ।
चेतनाले
र जो मित्रहरू ध्यानबाट बाहिर आउनुहुन्छ, सरक्कसँग आफूलाई दाहिनेपट्टि कोल्टो फर्काएर
जति ध्यान
देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ।
भयो शून्य
शवासनमा हुनुभएको मित्रहरू आफूलाई सजिलो गरेर
पाएँ मैले।
सजिलो आसनमा मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखेर हात ज्ञान मुद्रामा आँखा बन्दै रहोस्,
कस्तो थियो जीवन
आँखा बन्दै होस्,
भयो अहिले
बजिरहेको सङ्गीतमा ध्यान,
तिम्रो ध्यान ज्ञान
बजिरहेको मधुर सङ्गीतमा याद गर्ने। सुखासनमा बस्नुभएको मित्रहरूले पनि आफूलाई शरीरलाई अलिकति हलुङ्ग यसो चलाएर फेरि पनि मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा बनाउने, ल सिधा बनाउने, आँखा कोमल बन्दै होस्। अब बिस्तारै दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ त, दुवै हातलाई घर्षण गरौँ बिस्तारै बिस्तारै।
सजगताले छोएपछि समय नै
र घर्षणबाट उत्पन्न भएको तापलाई लगेर हामी आँखामा विसर्जन गर्छौँ। बिस्तारै ल त आँखामा लैजाउँ।
समय नै आनन्दले धोएपछि भावना नै भक्ति
अब बिस्तारै त्यही हत्केलामा आँखा खोल्नु, झट्ट बाहिर नहेरौँ।
मार्गभित्रै गन्तव्य
बिस्तारै बिस्तारै, अब बिस्तारै, अब यही हत्केलाको स्तुति गर्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमुले तु गोविन्द प्रभात दर्शनम। र हरिओम सम्पूर्ण मेरा प्रेमल प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सम्पूर्णलाई यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ। हामीले आजको यो अन्तर्शक्ति भाग 1 को अभ्यास अत्यन्तै उत्साहपूर्वक हैन, एकले अर्कालाई एकदम प्रेरणा दिने खालको, हेरौँ हेरौँ लाग्ने खालको हामीले चाहिँ गरेर अभ्यास गरेको छौँ। यसको म भिडियो क्लिपहरू राखिदिन्छु, सदा चाहिँ याद गर्नुहोला आफूले आफूलाई कस्तो गरियो है। मैले अहिले अब त्यो यहाँ आज हामीले स्क्रिनमा देखाउन देखिन सकेनौँ, अब म त्यसमा हजुरहरूले हेर्नुहुनेछ। र फेरि पनि यहाँहरूलाई यो अन्तर्शक्ति भाग 1 को अभ्यासबाट जुन स्वास्थ्य लाभ हामीले चाहिँ जे जति गऱ्यौँ, अब पूर्ण कति भयो कति भएन त्यसको अब हिसाब पछि गरौँ, तर जति प्राप्त भएको छ यसैमा एकदमै सन्तुष्ट मानौँ। र यसको निम्ति गुरुदेवहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गरौँ। हार्दिक धन्यवाद गुरुदेव, हामीलाई यो विधि दिनुभएर एकदम हामीलाई चाहिँ स्वस्थ बनाउने र स्वस्थ हुने चाहिँ त्यो अवसर चाहिँ दिनुभयो।